सुन्दैन होला नि।
जय गोर्खा है सबैलाई। यो हामी अहिले जुन चाहिँ कोभिडको जुन चाहिँ दोस्रो लहर छ त्यसको रोकथामको निम्ति है हामी धेरै दिन अघिदेखि झन्डै एक महिनाभन्दा अघिदेखि एउटा सेनिटाइज गर्ने काम गर्दै आइरहेका छौँ र हिजो मात्र विनय खेमाको महासचिव अनित थापाज्यूले जुन चाहिँ वक्तव्य दियो त्यसको हामी घोर खण्डन गर्दछौँ र हामी यो स्पष्ट गराउन चाहन्छौँ कि हामी जति पनि यो सेनिटाइज गर्ने काम गरिरहेको छ एउटा भोलिन्टियर भएर, उहाँहरूले चाहिँ हामी सबैले कोभिडको जुन चाहिँ उयो हुन्छ भ्याक्सिन हुन्छ त्यो भ्याक्सिनेसन गरिसकेका छौँ र जहाँसम्म हामीलाई जानकारी छ है हामीले जहाँ जहाँ पनि अहिलेसम्म यो सेनिटाइज गरिरहेका छौँ त्यो चाहिँ एकदम हामीले केयरफुल भएरै सतर्कता आफैले पनि राखेर अरूलाई पनि बचाउने, आफू पनि बाँच्ने अरूलाई पनि बचाउने अभियानलाई नै जारी राखेर नै आजसम्म हामीले सेनिटाइज गर्ने काम गरिरहेका छौँ है। अनि यति अब यो हामी अनित थापाज्यूलाई यो पनि जानकारी गराउन चाहन्छौँ कि जहाँ जहाँ पनि हामी गएर सेनिटाइज गर्दैछौँ त्यहाँनिर चाहिँ हामी आफैभन्दा पनि त्यहाँको स्थानीय बासिन्दाहरूको अनि त्यहाँको हाम्रो के अरे प्रतिनिधिहरूको त्यहाँनिर भएको गैर राजनैतिक सङ्गठनहरूको सदस्यहरूले नै निम्तो दिएको हुनाले गर्दाखेरि यहाँ आएर तपाईँहरूले हाम्रो गाउँमा सेनिटाइज गरिदिनुहोस् भन्ने हामीलाई जुन चाहिँ उयो हुन्छ जानकारी उहाँहरूले एउटा आग्रह गरेको हुन्छ, त्यही आग्रह बमोजिम नै हामी गएर सेनिटाइज गर्ने काम गरिरहेका छौँ र हामी आफै गएर कसैको गाउँमा गएर हामीले जबरजस्ती सेनिटाइज गरेका छैनौँ अहिलेसम्म। अनि हामीलाई जुन चाहिँ एउटा प्रोसेस हुन्छ, जुन प्रकारको प्रोसेसमा हामीले गर्नुपर्ने हो सेनिटाइज, त्यही प्रोसेस अनुसार नै आजसम्म हामीले सेनिटाइज गर्न गइरहेको छौँ। यो हामी यो भिडियो मार्फत सम्पूर्ण पहाडभरि छरिएका अनि डुवर्स तराईतिर छरिएका सबै सबै जनसाधारणहरूलाई पनि अवगत गराउन चाहन्छौँ कि हामी विशेष आफूलाई पनि बचाएर अरूलाई पनि बचाउने अभियानमै लागिरहेका छौँ र यसलाई हामी निरन्तर जारी राख्नेछौँ र यसमा कसैले पनि आपत्ति नजनाइदिनु होला भन्ने हामी हाम्रो सबै सम्पूर्ण टिमकोबाट विनम्र अनुरोध गर्न चाहन्छौँ। सबैलाई जय गोर्खा, जय गोर्खा।